चिठी पत्र नाममा छ, नगर तिम्रै नाममा छ, ओखल ढिकीमा ओखल।
तपाईँ हेर्दै हुनुहुन्छ जोइन नेपाल युट्युब च्यानल।
नमस्ते आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला मसँग एकदमै प्रतिभाशाली बहिनी हुनुहुन्छ। म उहाँलाई आफ्नो परिचय माग्न गइरहेको छु।
मेरो नाम हो जेनी लिम्बू। म 8 वर्षको छु। म नाच्छु, गाउँछु, त्यस्तै त्यस्तैहरू के केहरू गर्छु, खेल्छु, गर्छु।
अनि अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ?
म 2 क्लासमा पढ्दैछु।
2 क्लासमा। अनि एकदम टिकटक पनि बनाउनुहुन्छ अरे मैले सुनेको होइन, नाच्नु पनि हुन्छ अरे, गाउनु पनि हुन्छ अरे, यो कतिको सत्य हो?
म नाच्छु, गाउँछु, टिकटक बनाउँछु, त्यो धेरै नै सत्य हो।
सत्य हो। स्कुलमा पनि नाच्नुहुन्छ होइन त?
स्कुलमा अलिअलि।
विभिन्न कार्यक्रमहरू हुँदाखेरि सहभागी जनाउनुहुन्छ?
म त्यस्तै चिल्ड्रेन डे, त्यस्तै हो, त्यस्तो डे हुँदी नाच्छु, प्रोग्राम हुँदी नाच्छु।
अनि टिकटक चाहिँ कतिवटा बनाउनुहुन्छ दिनमा?
दिनमा 2-3 वटा।
दुई तिनवटा। अनि म टिकटक त धेरै देखिरहन्छु होइन, अनि कुन समय मिलाएर टिकटक बनाउनुहुन्छ अथवा के बार मिलाएर टिकटक बनाउनुहुन्छ?
म कहिले फ्री भएको बेला हो त्यति दिनमा, कहिलेकाहीँ शनिबार बनाउँछु, त्यस्तै फ्री भएको दिन हुँदी बनाउँछु।
अनि टिकटक बनाउन तपाईँलाई कसले सहयोग गर्छ?
टिकटक बनाउनु मलाई मम्मी, दिदी, त्यस्तै साथीहरूले।
साथीहरू पनि धेरै छैन, केही साथीहरूको नाम ल्याइदिनुहोस् न त।
केही साथीहरूको नाम सुदीक्षा, सुनिस्का, प्रिसा, निश्चल हो, त्यस्तै त्यस्तै अरूहरू।
त्यस्तै साथीहरू होइन त। अनि बाबा मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ या कराउनुहुन्छ टिकटक बनाउँदाखेरि?
कराउनु त हुँदैन, अब सबैजना टिकटक बनाउने नि।
टिकटक बनाउनु होइन, अनि मम्मी पनि बनाउनुहुन्छ, बाबा पनि बनाउनु थाल्नु भएको छ नि अहिले त?
अस्ति हुँदी त 24 घन्टा टिकटक हामीलाई भन्नुहुन्थ्यो, अहिले त आफू नै भइगयो।
आफै टिकटक बनाउनुहुन्छ होइन अहिले? अनि बाबा नै अहिले त भाइरल भइसक्नु भएको छ नि त टिकटकमा?
मभन्दा माथि गइसक्नु भएको छ टिकटकमा।
तपाईँभन्दा नि माथि गइसक्नु भएको छ?
मभन्दा पनि माथि पुगिसक्नु भएको छ, अहिले भर्खर भर्खरै बनाउनु भएको हो।
त्यसो भए बाबालाई यही जोइन नेपाल युट्युब च्यानलबाट नै शुभकामना दिउँ, के के गर्नुहुन्छ?
सही सूचना तथा मनोरञ्जनको साथी।
एक कदम अगाडि।
Join Nepal online YouTube channel.
चमचम चमम राधे तारे किन्दने सजना, तू ही चल मेरे, तू ही चल मेरे इसी दिल का मन रे भी सजना। धन्यवाद, मलाई यति मात्र हो यो गीत।
अनि बाबा मम्मीलाई के भन्दै हुनुहुन्छ यति बेला? पक्कै पनि बाबा मम्मीले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ बाबा मम्मीलाई?
म बाबा मम्मीलाई त्यस्तै त्यस्तै के राम्रो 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 कुराहरू भनिदिन्छु।
राम्रो राम्रो कुराहरू भन्नुहुन्छ होइन। अनि तपाईँ पढाइमा चाहिँ कस्तो हुनुहुन्छ, कतिको पढ्नुहुन्छ, के गर्नुहुन्छ?
पढाइमा त मभन्दा ट्यालेन्टहरू अझै कोही छ, तर म अलिअलि ट्यालेन्ट छु, अलिअलि मात्र।
अलिअलि ट्यालेन्ट हुनुहुन्छ। अब के छ इच्छा, अब सबैभन्दा क्लास फर्स्ट हुने इच्छा छ छैन, के कस्तो मिहिनेत गर्दै हुनुहुन्छ?
फर्स्ट त म हुन्छु जस्तो लाग्दैन, तर पनि प्रयास चाहिँ छ।
ए, अनि अन्य टिकटकहरू त्यसै गरिकन अन्य भिडियोहरू पनि बनाउनुहुन्छ होइन?
त्यस्तै त्यस्तै कमेडीहरू जस्तो।
कुनै तपाईँलाई प्रिय लागेको आफ्नो टिकटक भिडियोहरूको नाम भनिदिनुहोस् न यदि सम्भव हुन्छ भने।
मेरो एउटा यस्तो गीतहरूको नाम होइन,
गीतहरूको नाम।
एउटा चाहिँ ओखल झिक्कीमा गीत, त्यो त सबैले नै सुनेको छ होला। अनि अर्को त छाडेर जाने त्यो माया भन्ने गीत, अनि अर्को तेरी मेरी गल्ला, अनि चमचम चममा राधे तारे हो। त्यस्तै अर्को गीत अर्को गीतहरू त केही छैन अर्को।
अब यति बेला अब डान्स त देखाउनु सम्भव भएन, तर पनि अन्य कुनै गीतहरू गाइदिनुहोस् न त, अरू पनि गाइदिनुहोस् न त, हाम्रा दर्शकहरू एकदमै व्यग्र प्रतीक्षामा हुनुहुन्छ होइन, अन्य गीत गाइदिनुहोस् न त ल।
छाडेर जाने त्यो माया बिन्ती मलाई नदेऊ, अर्काले थामेको त्यो हात बिन्ती मलाई नछेउ, म त मरिसके।
अब भविष्यमा चाहिँ के बन्ने सोच छ?
भविष्यमा त्यस्तै सिङ्गर, डक्टरहरू।
डाक्टर सिङ्गर बन्ने सोच छ होइन? रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ, डाक्टर रोज्नुहुन्छ कि सिङ्गर रोज्नुहुन्छ?
डाक्टर।
डाक्टर रोज्नुहुन्छ भनेपछि डाक्टर भनेपछि त अहिलेदेखि नै बढी मिहिनेत गर्नुपर्ने भयो होइन?
अब धेरै पढ्नु पर्यो नि।
धेरै पढ्नु पर्यो। त्यसो भए अब टिकटक र पढाइलाई कसरी सँगसँगै लानुहुन्छ त?
अब शनिबार शनिबार हुँदी उ गर्छु, नत्र भए शुक्रबार शुक्रबार गर्छु। शुक्रबार छिट्टै छुट्टी हुन्छ र अलिक छिटो छुट्टीहरू हुन्छ। ट्युसन जाँदाखेरि पनि छिट्टै छुट्टी हुन्छ, त्यतिखेर थोरै पनि होमवर्क हुन्छ। त्यसैले शनिबार र शुक्रबार चाहिँ बनाउने गर्छु। अनि अझै अझै टाइमहरू छुट्टी हुने भयो भने त्यतिखेर पनि बनाउँछु नि।
भनेपछि फ्री भएको बेला छुट्टी मिलाएर बनाउनुहुन्छ होइन, जसमा मम्मीले पनि सपोर्ट गर्नुहुन्छ, बाबाले पनि सपोर्ट गर्नुहुन्छ। पढ्नको लागि चाहिँ कति सहयोग गर्नुहुन्छ मम्मी पापाहरूले?
पढ्नको लागि त त्यही ट्युसनमा घरिघरि के पो मिसहरू, अब दसैँ बनाउनुको लागि मिसहरू पनि आफ्नो घर जानुहुन्छ, अनि त्यतिखेर त ऊहरू पनि हुन्छ, अनि त्यसको भ्याकेसन होमवर्कहरू हुन्छ हो, त्यसमा नआउने थियो भने चाहिँ अलिअलि सहयोग गर्नुहुन्छ मम्मी बाबाहरूले।
अन्त्यमा के भन्न चाहनुहुन्छ जोइन नेपाल यो टिभीलाई?
सबैले लाइक, सेयर, कमेन्टहरू गरिदिनु होला यो भिडियोमा। नमस्ते।